उहाँहरू झापाका बर्मलाल र पार्वती सणाई आजभन्दा ठ्याक्कै 12 वर्ष पहिले डाकाको आक्रमणबाट मरेर बाँच्नुभयो। तर अत्कल्चो भएर बुवालाई लौरो र आमालाई छोराछोरी र बुवाको सहारामा जसोतसो हिन्डुल गर्दै हुनुहुन्छ। भनिन्छ नि दर्शकबिन, जीवन सङ्घर्ष नै रहेछ। त्यो रात डाकाले बुवाको छातीमा हानेको गोली तर्कन्दा कुममा लाग्यो। कुमबाट पनि चिप्लिएर गोली ढाडमा 3 वर्षसम्म रह्यो। न डाक्टरले नि थाहा पाए न आफन्तले नि। पीडा सहन नसकेर छाम्दा ढाडमा टुप्पो भाँचिएको गोली रहेछ। डरलाग्दो गोली ढाडमा राखेर 3 वर्षसम्म सहन सक्ने बुवाको डरलाग्दो वास्तविकता आज हामी तपाईँलाई देखाउँदैछौँ। अन्तिममा बुवाले डाकाले हानेको गोली देखाउनु भएको छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँका पनि बुढा बुवा आमा मात्र घरमा हुनुहुन्छ भने यो भिडियोलाई नछुटाई हेर्नुहोला अनि सजग बन्नुहोला। नमस्कार दर्शकबिन, म मदन सङ्ग्रौला। आजभन्दा ठिक 12 वर्ष अगाडि यो घरमा, झापाको यो एउटा घरमा यस्तो एउटा चाहिँ डाकाको समूह आयो। डाकाको समूह आए सँगसँगै दर्शकबिन यहाँका दुईजना बुवा र आमालाई यस्तो अवस्थामा पुर्यायो। 12 वर्ष अगाडिको चोट आज पनि छ। आज हामी यो भिडियो झापाबाट देखाउँदैछौँ।
दिनभरि आफ्नो कामको व्यस्तता सबै कुरा सकेर ओछ्यानमा परेपछि पूर्व सिरानी थियो, पूर्वै ढोका थियो। बाहिर चिनेको मान्छे बोलो, त त नेता होस् नै, त त दादा होस् भनौँ। चिनेको मान्छेले किन यसरी आपत्ति गर्छ साँझैमा भनेर ढोका उगारेँ मैले। ढोका उगार्दाखेरि छिड्कनी बज्यो। छिड्कनी बजेपछि लाइन नभएको मौका झ्याप्पै पक्रेँ मलाई। एउटाले कपाल पक्र्यो, एउटाले मुख समायो, अर्काले काट्यो। यसरी काट्यो। यहाँ पनि छ, टाउकोमा 4 ठाउँ छ, 16 टाँचा छन् टाउकोमा। त्यति बेर कपाल काटेर औषधि गरियो। पाके के अरे काटेको ठाउँमा कपाल पसेछ, टाउको पनि पाको, एक्सरे गर्दा पनि देखिएन, नसाहरू सबै काटेका छन्। आजीवन दबाई खानुपर्छ, शरीर चल्दैन, नगर्दा भएको छैन। संसार चलाउनै पर्यो, गर्नै पर्यो। दुखी बनाए, दुःख दिए, गरिब बिराएको हामीले केही थिएन। आफ्नो गरी भनी खाएका थियौँ, आफ्ना घरमा बसेका थियौँ, कसैको नराम्रो कसैलाई गरेका थिएनौँ। आफ्नै सुरमा आफ्नै समयमा आफै चल्दै थियौँ, गरी खान नसक्ने बनाए।
सिधै बन्दुकले पिस्तोलले हान्या हो, गोली नै हानेको।
गोली नै हानेको,
गोली म देखाइदिन सक्छु, देखाइदिन सक्छु म।
गोली देखाइदिन सक्नुहुन्छ। 2068 साल कहिले
68 साल जेठ महिना 11 गते बुधबार राति 11, 11:30को समय थियो।
को को हुनुहुन्थ्यो? 11:30 को समय थियो।
3 घर लुटे त्यस दिन।
हजुर
चैतुबारी ओत र गौतमको घर एउटा, एउटा मेरो छिमेकी ललित मगर भन्नेको पनि त्यहाँ 50 तोला जति चाँदीहरू र दुईवटा मोबाइल लगेर।
हजुर
अनि त्यो गन्नागोलले गर्दा मेरो घरकी जीवनसाथी आमैले त्यो हल्ला सुन्दाखेरि अनि जुरुक्क त्यो मूल ढोका खोलिदिएर ए के भयो नानी सुत है भनेर हल्ला आउँदाखेरि भन्दाखेरि ढोका खुत्रुको आमैले खोल्दैछन्।
हजुर
त्यसले गर्दाखेरि आमै फुत्त बाहिर निस्किँदाखेरि हाम्रो घर पनि एटेक रहेछ, तल्लो घर पनि एटेक, ठुलो डाका दुईवटा पिस्तोल बोकेर आएका रहेछन्। अनि त्यतिखेर आमैलाई चाहिँ बाहिर खतरा खुतु त्यो सानो छुरीले च्यास चुस च्यास चुस यता गालामा घाँटीमा चित्र विचित्र भएछ।
हजुर,
त्यो हो हल्ला मैले सुने भित्र म उत्तर कोठामा थिएँ, गर्मी पनि थियो, एउटा यस्तै उसमा म भेष र एउटा कोटु मात्रै थियो। त्यो म ऐठन जस्तो भएर जुरुक्क उठेर चाहिँ ढोकामा आइसक्दा मैले कोइरी मुन्डल मान्छे मैले देखेँ यही मूल कोठामा, यही मूल कोठामा, यही कोठामा।
यहीँनिर एकपल्ट आइदिनु न, यतापट्टि देखाइदिनु न हामीलाई।
देखाइदिउँ।
तपाईँहरू यहाँभित्र हुनुहुन्थ्यो होइन?
म यो कोठामा थिएँ हेर्ने, म यही हो कोठो, ए मूल यही कोठामा, यही कोठामा थिएँ।
हजुर, तपाईँ यही कोठामा हुनुहुन्थ्यो। हजुर हजुर
म उता माथिल्लो कोठामा सुतेको थिएँ।
हजुर
मेरो छोरी अस्मिता भन्ने यहाँ कम्प्युटर राति सिक्ने यो कोठामा, दुईवटा छोराहरू पढ्दै थिए, किर्तिपुर पढ्न गएका थिए।
हजुर हजुर,
अब आमै यहीँ सुतेकी थिइन्, मेरो जोडी साथी यसैमा हुनुहुन्थ्यो।
यहीँ हुनुहुन्थ्यो तपाईँहरू। हजुर
अनि त्यो हल्लाले गर्दा मनतिर अब त्यो अलिअलि खाएर कहिलेकाहीँ त्यस्तो हल्ला गर्थ्यो छिमेकी।
हजुर
अब आज पनि बाटै पारा हो कि भनेर ए कान्छा अब त्यसो होइन है सुत्नु भनेर यो मूल ढोका खुत्रुक्क आमैले खोलिदिँदा
जस्तो यहाँ घरमा हुने तपाईँको जीवन सङ्गिनीले ढोका खोलिदिँदा ल सुत है हल्ला नगर भन्दाखेरि।
सगिनीले हो भन्दाखेरि छट्ट बाहिर निस्किँदाखेरि चाहिँ यो घरमा पुरा बजार रहेछ मान्छे।
हजुर।
अनि बोकेको छ धरिलो एउटा चक्कु के थियो, च्यास चुस च्यास चुस यो बिजोग त्यो अब भन्न साध्य होइन।
हजुर। पहिला आमालाई काटियो यहाँनिर, ढोका खोल्ने बित्तिकै छ्याक्कै आएर।
आमालाई बाहिर पूर्वैपट्टिको बरन्डामा ढोका खोल्ने बित्तिकै चाहिँ त्यहाँ मान्छेको समूह त्यहीँ हुँदाखेरि पहिला आमैलाई मेरो जीवन सङ्गिनीकै उसबाट त्यहाँ चित्र विचित्र हुँदाखेरि अब त्यो हल्ला म उत्तरको कोठामा हुँदा मैले थाहा पाएँ।
हजुर। त्यो कोठामा हुनुहुन्थ्यो।
उत्तरको कोठामा म थिएँ।
हजुर।
मैले थाहा पाएर के भयो नि कसो भयो भनेर म धुरुक्क उठेर चाहिँ म गर्मीको बेलामा त्यो कट्टु र एउटा भेस्ट थियो, ठ्याक्क यही ढोकामा उभिएँ म।
हजुर।
यही ढोकामा म उभिएँ। उभिँदाखेरि यो यत्रो 12 बाई 13 को कोठा होला, यो कोठामा चाहिँ यस्तै
पुरै।
मान्छे मैले देखेँ।
हजुर।
बजार मान्छेको टिनो टाउकै मात्रै देखेँ।
हजुर।
अब टाउकै मात्रै मैले देख्दाखेरि म बाँकी बसिसकेँ। हे भगवान् अब म बाँचिनँ भनेर म थरथरी काम्न थालेँ।
हजुर।
अब यहाँबाट लाइन रहेनछ, लाइन कटअप रहेछ।
हजुर।
अनि त्यहाँदेखि यहाँबाट तिन बेटी यहीँबाटै हो, म त्यहीँ त थिएँ।
हजुर।
यसरी मलाई ताको
गोली यहीँबाट।
टसले यहाँबाट ताको। अब यहाँबाट घुमेका मान्छे यो सबै घुमेर यहाँसम्म छन्।
हजुर।
अब एकछिन हेर्दा हेर्दै म टर्र भएँ। अब बोलिस भने खबरदार भनौँ, यसै गरी उम्लो ठहर्याएर बोलिस भने छैनस्, नेपालीमा भनौँ। अब हेर्दा जुत्ता छैनन्, ट्र्याक्टरका कुल्ली जस्ता मात्रै मैले देखेँ, सबै कालो माउस लगाएको छ।
हजुर।
अनि यताबाट एउटा 45 वर्षको मान्छे अलि भुँडे ज्याकेट पनि लगाएको यहाँ थियो।
हजुर।
अब त्यसले के गर्यो भने त्यसले ज्याकेट खोज्यो, मेरो आँखा त्यहीँ जाँदैछ, बत्ती त बालिराखेको छ, मलाई छातीमा ताकिया छ टर्चले।
हजुर।
अनि मैले उसले छट्ट ज्याकेट खोलेर फुत्त पेस्तोल झिको, हेर्नुहोस् पेस्तोल फुत्त झिको, म हेरिराखेको छु, मेरो आँखा जाँदैछन् ती।
हजुर। हजुर।
फुत्तसँगले पेस्तोल झिकेर फट्ट भाँचो, कटुवा नाल रहेछ।
ए हजुर।
अब एउटा सानो झोलाबाट गोली त्यहाँ लायो, म हेरिराखेको छु, मेरो म यत्तिकै थरथरी अगाडि सिधै सिधै सिधै।
तपाईँको आँखा अगाडि नै गोली लाउँदैछ।
अब म त्यहीँ छु, त्यहीँबाट यहाँबाट टर्च यसरी मारिया छ, यहीँबाट हो यो कुर्सीबाट मलाई अब उसले गोली लाएर अब ताको यसरी ताकिहाल्यो।
हजुर। हजुर।
अब मेरो जिन्दगी यसरी काम हो, मेरो बाक्य बसो। अब म के हो कसो, हे भगवान् मलाई बचाऊ, मैले उपरवाला सम्झेँ, हे भगवान् यी मेरो होस त्यति नै छ, अब म छैन, यो पृथ्वी यो म छैन, हे भगवान् भन्दाखेरि अब उसले छोडिहालेछ गोली। अब ताकेको थियो मलाई यो छातीमा, म ढल्ने प्रयास गरेछु।
दिदी दिदी।
मैले ढल्ने प्रयास गरेपछि म ढलेछु, लागेछ।
हजुर।
यसो ढलिदिँदाखेरि अब त्यहाँ उभिँदाखेरि यताबाट हान्दाखेरि म ढल्दाखेरि अब यहाँ ताकेको भेटेछ यहाँ गोली।
हजुर। अलिकति आइदिनु त, हेरौँ हामी कस्तो रहेछ।
अब यहाँ भेटो, यहाँ
हामी देख्न सक्छौँ अहिले पनि फोहोर छ नि है।
सकिन्छ सकिन्छ सकिन्छ, देख्न प्रत्यक्ष सकिन्छ,
त्यसमा चोट छ नि त,
लौरो मलाई दिनु त।
ए प्रत्यक्ष सकिन्छ।
हजुर।
यहीँ छ ए ए यी
ओहो, यहाँ हानेको गोली।
ओरा हानेको, तर इन्द्रले लड गरेर पर
अब मलाई यहाँ छातीमा हानेको थियो, अनि म यसरी भ्याक्क यसो लड्दा लड्दा अब गोली
हजुर।
लड्नु
भेटो।
हजुर।
यहाँ भेटेपछि के भयो, सिधै म त के भयो भने मेरा कानमा चट्याङको आवाज गयो। अब चट्याङको आवाज भएपछि अब मेरो जीवन सङ्गिनीले उताको दैलो खोलिदिएको रहेछ।
हजुर।
उनीहरू सँगै।
पछाडिपट्टिको।
उतो जस्केलो खोलिदिएको रहेछ, मलाई थाहा भएन, मैले त थाहा नै छैन छोरी कहाँ छ साथी कहाँ छन् मलाई पत्तो छैन।
हजुर।
अनि चट्याङ्ग गर्दाखेरि म त्यहीँबाट उछिटिएछु, त्यहीँबाट उछिटिएर म चाहिँ पर बाटाको साइडमा
हजुर। त्यहाँबाट गोली लागेर आवाज आएपछि तपाईँ उता जानुभयो।
लागिकन मेरो कानमा आवाज तिमीले चट्याङ जस्तो सुने, त्यहाँबाट त्यो रन्काले चाहिँ म त्यहाँबाट गएर पर बाटोको साइडमा म पछारिएछु। पछारिसकेपछि मेरो जिन्दगी सकिएको त्यहाँ।
हजुर।
अब यता छोरी कता छ बुढी, त्यो त सकिने गयो कुरो।
हजुर।
अनि गोली लागेपछि चाहिँ यहाँ पछाडि मैले चाहिँ बौरेर पछाडि मेरो सुनाइअनुसार चाहिँ यहाँ मेरो छिमेकमा फिल्म हेर्दै थिए अरे साथीहरू छिमेकीहरू। अनि छोरी यहाँ कम्प्युटर चलाउने 11 बजीसम्म अब छोरी त बस्ने गरेको थियो। अब कम्प्युटर फुटाइछ है ताराले आज भनेर कुदेर आएछन् त्यहाँबाट।
हजुर।
त्यो आवाज सुनेछन् नि त, बन्दुक पड्केको सानोतिनो होइन त, चट्याङ हो नि त, अनि सानोतिनो होइन नि त।
बन्दुक पड्किएको।
उहाँबाट कुदेर आउँदाखेरि म त्यहाँ लडिराखेको अरे। अब यहाँ आइपुग्दाखेरि अब उनलाई यहाँ चिच्याउने कराउने यो ब्लड यो केही ए हेरिसक्नु थिएन अरे यहाँ।
हजुर।
मेरो चाहिँ ब्लड जति भएको उतै अरे बाटामा त्यो भनेर साथै अब उनको चाहिँ यता। अनि त्यहाँदेखि यसो हेर्दा डाकै देखेँ अरे त्यसले।
हजुर।
7-8 जना देखेछन् ती, अब बुढाथोकी, कमल भण्डारी, अब यहाँ प्रकाश भण्डारीहरू 5-7 जना यहाँ भाग्दै देख्दाखेरि लो चोर रहेछन्, हामी नभिडौँ अगाडि, हामी उता हामीहरूलाई पनि मार्छन्, लो माललाई चाहिँ सकिनु भएछ, अङ्कल चाहिँ सकिनु भएछ, अब यता चाहिँ उनलाई चाहिँ कस्तो छ है मैले भनेर यहाँ आउँदा यहाँ आठो यहाँ छ अरे, अब मेरो चाहिँ आवाजै छैन अरे, मेरो चाहिँ आवाजै छैन अरे। अनि टिकाराम बुढाथोकीले त्यहाँ लु गएछन् बाबै गएछन् भन्ने प्रमाण त्यहाँ कुरो हुँदा हुँदै पानी भने अरे मैले, सत्य कुरो है भएको कुरो सुनेको, अब मैले त जिन्दगी सकिएको, अब सुन्दाखेरि अब टिकाराम त्यसो भन्दैछन्, पानी भन्दा ल्याएर लु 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 जिउँदै रहेछन्, जिउँदै रहेछन् मान्छे जिउँदै रहेछन्।
ए हजुर।
अब उपचारको लागि कता के हो, अब एम्बुलेन्स कता छ र पुलिसका गाडी कति छन्, त्यतै छिटो गरौँ भनेर टिकाराम बुढाथोकीकै पहलबाट सबैभन्दा छिटो गरेर यहाँ 10 मिनटभित्रमा एम्बुलेन्स गाडी पनि यहाँ आइपुग्यो अरे।
हजुर।
यतापट्टि त्यो पुलिसको गाडी पनि सवारबाटै पल्टनबाटै रहेछ, यहीँ तेलकानीमा आएको रहेछ।
हजुर।
त्यो पनि झ्याट्टै यहाँ आउँदाखेरि त्यो अब बच्ने दिन पनि होला होइन, अनि उठाएर लगे अरे।
लगे।
ल
जस्तो तपाईँको गोली लागेको भन्ने कुरा थियो नि, यो गोली पछि डक्टरले निकाल्यो
हजुर हजुर, डक्टरले निकालेको 3 वर्ष पछाडि।
कसरी? 3 वर्ष किन?
त्यो पहिले सुरुमा निकाल्न नमिल्ने हुँदा जिन्दगी ग्राममा पुगेको थियो अरे ब्लड।
हजुर।
ब्लड ग्राममा पुगेको हुँदा अब घोपामा चाहिँ त्यहाँ भनाइअनुसार चाहिँ अब यस्तो थियो अरे कि यस्तो घोपामा जति पनि बिरामी आउँथे आन्द्राभुँडी छरिएका, तर ब्लड हुन्थ्यो।
हजुर।
यो ग्राममा पुग्यो, यो मान्छे बाँच्दैन भनेर भनिया पनि अरे पहिले, र गोली चाहिँ निकाल्न मिल्दैन भनेर 3 वर्ष पछाडि त्यो पनि बल्ल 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 त्यो 6 महिना पछाडि मात्रै पत्तो लाए त्यो डक्टरले।
हजुर। पहिला अनि 3 वर्ष पछाडि डक्टरले हजुर।
अनि गोली यहाँ छ भन्ने कुरो भयो, गोली यहाँ रहेछ, यो
जस्तो गोली तपाईँलाई यहाँनिर लागेको थियो, यो गोली लागेको ठाउँ यहाँ छ अहिले पनि छ।
यहाँ लागेको गोली, अब गोली लागेको ठाउँ यहाँ छ, यहाँ छेडो हड्डी फुटायो, अनि यता छाला पार भएन, अनि यता घुरो गोली, यहाँबाट गोली यी यहाँ चिरेकै ठाउँ छ यहाँभित्र, यहाँ हेर्नु न, त्यहाँ कहाँनिर छ, अलिक तल हेर्नु त चिरेको ठाउँ कहाँ देखिन्छ,
हजुर। भएन। गोली गएर यहाँ पछाडि बस्यो। अह हजुर। यहाँबाट गोली निकालेको रहेछ।
हो त्यहाँ झिकेको ठाउँ छ नि त्यहाँ, हो निकाल्न अहिले मिल्दैन 3 वर्ष पछाडि भनेर काठमाडौँको पहलबाट रामबहादुर थापा कि के भन्नेले, खड्का, रामबहादुर खड्काले काठमाडौँको पहलबाट हो यो।
छ चिरेको। हजुर।
अनि त्यतिखेर यो त सिडिओ राखेर गर्ने काम हो भनेर सिडिओ मार्फत फोन भयो, यहाँ गोली झिकियो, झिके 3-4 जना अब सबै भएर झिकेर गोली, यो सिडिओलाई चाहिँ उता फोन गराएर मात्रै गरौँ है यो गोली जस्तो कुरो भन्ने पनि भयो।
हजुर। हजुर। रिक्सको कुरो होइन, कसको गोली नम्बरहरू पनि थाहा पाउन सकिन्छ कि?
यो कसको गोली के हो, यो के हो भनेर यो चाहिँ सिडिओलाई, सिडिओका कुरो पुग्यो। पुग्दाखेरि अब मैले बोलेँ, तपाईँ बोल्नुहोस् भन्दा त्यो गोली सुरक्षित चालले तपाईँ राख्नुहोस् घरमा, कसैले हेर्छु भन्यो भने त्यो एउटा निशाना हुन्छ, तपाईँले रेकर्ड हुन्छ, त्यो राख्नु भनिएको थियो मलाई।
हजुर।
सिडिओकै मुखबाट मैले यो राखेको छ।
12-15 जनाको जत्ता थियो। यही ढोका अगाडि यहीँ ल्याएर फ्याले छोडे, मलाई लडाइदिए। हौ केटा हौ, मिस्टेक ठाउँमा आइएछ, जाउँ भनेर हर्र चरा उडे जस्तो गए। खुट्टामा जुत्ता चप्पल थिएनन्, लुते पातला मान्छे थिए, यो ढोकाभन्दा होचा थिए, यो ढोकाभन्दा अग्ला थिएनन्, यो ढोकाभन्दा होचा थिए, लुते पातला मान्छे थिए। सबैले मास्क लगाएका थिए, साना मोबाइल बोकेका थिए। हर्री चरा उडे जस्तो उडेर गए। अब मलाई त थाहा भएन। एउटा भाइ आयो, ओइ दिदी तँलाई के भयो भन्दै, मलाई काटे भाइ, यसले बाँध्दैन भने। उसले मेरो हातको लुगा खोसेर टाउको बाँधेपछि सबै काटेको ठाउँ जोडिएछ, ब्लड भित्र बग्न थालेछ, शरीर सबै खुन, भुइँ सबै खुन, मेन्स भएको थियो, ब्लड पनि लगाइदिएनन्, गाह्रो भयो, अहिलेसम्म पनि गाह्रो भएको छ। अब के गर्नु, गाह्रो मानेर पनि भएको छैन, बाध्यता छ, बाध्यताले मान्छेलाई ठाउँमा पुर्याउँछ भन्छन्, यो बाध्यता हो।
सजग रहनु होला भनेर यो भिडियो आज तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। जब साँझ पर्छ, आज पनि ती बुवा आमाको चाहिँ हड्डी अहिले पनि दुख्ने गर्दछ। 72 वर्षको उमेरमा लौरो टेकेर हिँड्नु परेको छ दर्शकवृन्द। यो भिडियो आज हामी तपाईँहरूलाई देखाउँदैछौँ। यस्तो कहाली लाग्दो भिडियो सबैमाझ पुर्याइदिन आग्रह गर्दै आज हामी यो घरमा आएका छौँ। यो घरबाट यस्तो दर्दनाक भिडियो अनि यो भिडियोले तपाईँलाई सचेत गराउँछ है भनेर पनि हामी आएका छौँ।
प्राय बुढाबुढी नै घरमा बस्छन्। सचेत भएर साँझ परेपछि को मान्छे आउँछ, गाउँको आउँछ कि टाढाको आउँछ कि विचार गरेर मात्रै बोल्ने, राम्रो हिसाब किताबले मान्छे आएको हुँदो रहेछ। साँझ परेपछि ढोका नखोल्ने, भित्रैबाट बोल्ने, जे भन्नु छ भित्रैबाट भन्ने, बाहिर ननिस्किने, ढोका नखोल्ने। मान्छे नि आएका थिए, शरीर छोपेका थिए, जुत्ता चप्पल लगाएका थिएनन्, मान्छे नि आएका थिए। दुष्व्यवहार गरेर दुष्कर्म गरेर मसलाई आक्रमण गरे। यस्तो भयो, गरिखान जीवनलाई गाह्रो भयो। अरू तपाईँहरू पनि दर्शकहरू पनि सबै सचेत हुनुहोस्, सचेत भएर काम गर्नुहोस्, ढोका नखोल्नुहोस्। मान्छे हेर्दा चिनिँदैन, धेरै रङको मान्छे आउँछ, एकदम सचेत हुनुहोस्। केटाकेटी पनि घरमा हुँदैनन्, बुढाबुढीले बस्नुपर्छ, बाध्यता छ। सबै देश परदेश छन्, सबैले आफआफ्नो समयमा आफआफ्नो ठाउँमा जान दिनुपर्छ। गएका पनि छन्, जानुपर्छ पनि, तर आमा बुवाले चाहिँ धेरै सचेत हुनु।
आजभन्दा 12 वर्ष अगाडि तपाईँलाई गोली लागेर आज ठ्याक्कै 12 वर्ष 1-2 महिना पनि भयो होइन?
भयो भयो।
यो गोली लाग्नुभन्दा अगाडि 5-6 बिघा खेती गर्नुहुन्थ्यो, 8 वर्ष जोतेको मान्छे
ए मैले 8 बिघासम्म जोतेँ। म कस्तो मैका छु मैले, किनभने अब गाउँकै मान्छेलाई थाहा छ, किनभने अब यो ढाँटो होला भन्छन् होला, पत्याउँदैन होला इष्टमित्रहरू कति, यो अब मेरो भिडियोहरू सुन्नेहरूले व्यक्तिहरूले ए गफै गरेछ यो मान्छेले भन्ने कतिपय हुनुहुन्छ होला। यो सत्य कुरो नि म भन्दैछु, तपाईँहरूलाई ढाँटेर कति केही नि मलाई केही हुने केही हुनु छ र। अब मेरो अहिले जिन्दगी यस्तै छ, म अपाङ्ग भएँ, मेरो हात घाँसेको हात हो, यी मैले देखाइहालेँ। म यो लौरो मेरो सहारा, भित्रबाट बाहिर निस्किन मलाई यो चाहियो, अर्थ त कुरो छोडो, मलाई चक्कर लाग्छ, रिङ्गाटा छ।
यो चाहियो।
अब मेरा नानी केटाकेटीहरू उनीहरूलाई पनि यसो लाइन दिनु पऱ्यो, यसो बाहिर फेरै छन् अहिले।
हजुर,
र मेरो टाउको कुनै बिरामी हुँदाखेरि यताउता अर्कै मान्छे ल्याएर मैले गर्नु परेको छ र
आज 12 वर्ष अगाडि घटेको एउटा सानो घटनाले आज तपाईँलाई यहाँ पुर्याइदियो, जीवनभर अपाङ्ग बनाइदियो होइन?
पुर्यायो, बनायो बनायो।
जीवन के रहेछ यहाँसम्म ठ्याक्कै आउँदाखेरि आज लौरोको सहारामा चाहिँ
र होइन, जीवन भन्ने कुरो धेरै मूल्यवान र अमूल्य पनि रहेछ मैले बुझ्दाखेरि। अब यति गरेर बाँच्दा पनि यो संसार अझै पनि म 2-4 वर्ष बाँच्न पाऊँ र संसार हेर्न पाऊँ भन्ने मेरो धारणा अझै मैले लिएको छु। र कसैले हिम्मत चाहिँ हार्नु हुँदैन। तर एउटा कुरो म के भन्छु भने जति पनि देश विदेश गाउँघर जता पनि जता हुनुहुन्छ, जो जो मेरो यो भिडियो देख्नुहुन्छ तपाईँहरूले, म के भन्न चाहन्छु भने कतिपय हाम्रा नानीहरू छोराछोरीहरू बुहारी विदेशतिरै पलायन भएका छन्। त्यस कारणले घरमा आमा बुवाहरू नै प्राय गरी जसको पनि बसेको हुन्छ र घरमा बस्दाखेरि अब निकै वृद्ध अवस्थाका नै हुनुहुन्छ सबैजना, हामी त्यस्तै छौँ। र आफ्ना झ्याल ढोका ताला चाबी राम्रो किसिमले बन्देज गरेर एउटा राम्रो तरिकाले बस्नुहोला भन्ने म अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई।
राति जो जसकै आवाज आए पनि ढोका झ्याट्टै नखोल्नु।
जतिसुकै मान्छेको आवाज आओस्, आफ्नै मान्छे आओस्, जे होस्, त्यस्तो आवाज कुनै के भने फट्टसँगले चाहिँ बाहिर गएर ढोका तपाईँहरूले नखोलिदिनु होला भन्ने म अनुरोध गर्दछु। मैले अचानक त्यस्तै ढोका खोल्दाखेरि मेरो जिन्दगी, हामी दुईजनाको जिन्दगी सकियो। त्यस्तो मैकासुर मान्छे म टडकमा धान बेच्ने मान्छे हुँ, अर्काको माटो जोतेर आज म मेरो जिन्दगी सकियो, म अपाङ्ग भयौँ हामी दुईजना भने तपाईँहरूलाई यही अनुरोध गर्छु, ताला चाबी राम्रो तरिकाले बन्देज गर्ने र सुरक्षित भएर रहनुहोला भन्ने म आग्रह गर्छु।
कहिलेकाहीँ यो घर, यो ढोका अनि त्यो दिनलाई सम्झिँदाखेरि कस्तो लाग्दो रहेछ?
त्यो सम्झिँदाखेरि धेरै डरलाग्दो छ जीवनमा, त्योभन्दा आपद विपदको दिन त मेरो छैन पनि। लो मैले भने छन त छ, अरू अरू पनि छन्, तर एक नम्बर एकमा यही आउँछ। अब सिधै यसरी पेस्तवाल यसरी चाहिँ तेर्स्याएर यत्तिकै मेरो शरीरमा यसरी टर्चले यसरी देखाएर यसरी ताकेर मलाई हानेको हो। हेर्ने, म झुटो बोल्दिनँ। र यस्तो मान्छे अब कतिपय मलाई मानिसले भने गोली लागेर त्यसरी हानेको मान्छे यो पृथ्वी धरातलमा खुट्टा टेक्न सक्दैन, बाँच्दैन, यी गफै हुन् भनेर मलाई 10 जनाले भने पनि मलाई भने, ए बाबा हो, रियलै हो, घरमा पुग्नुहुन्छ भने म देखाइदिन्छु पनि भने। गोली मसँग यी छ अहिले।
आज गोली देखाउन सक्नुहुन्छ हामीलाई?
सक्छु सक्छु सक्छु, 3 वर्ष रहेको गोली म देखाउन सक्छु।
तपाईँलाई लागेको, तपाईँको शरीरभित्र 3 वर्षदेखि रहेको गोली, ल हेरौँ न एकचोटि कसरी राख्नु भएको रहेछ।
लो म देखाइदिन्छु। ल
12 वर्ष अगाडि बुवालाई यही घरमा डाका समूहले गोली हानेपछि यति धेरै काम गर्ने मान्छे आज लौरोको सहारामा यसरी हिँड्नु परेको छ, जीवन यस्तो बनेको छ।
आज उहाँले आफ्नो 12 वर्ष अगाडि लागेको गोली आज हामीलाई देखाउँछु भनेर आफ्नो जानुभएको छ। बेला बेला गोली सम्झिनु हुँदो रहेछ, गोली सम्झेर चाहिँ यस्तो भक्कानो छुटेर आउँदो रहेछ, जीवन त मेरो यति नै रहेछ भनेर उहाँले लिएर आउनु हुँदैछ। यसरी सुरक्षितसँगले राख्नुभएको रहेछ। 12 वर्ष अगाडि डाकाले हानेको गोलीलाई यति सुरक्षित राखेर हामीलाई देखाउनु भयो। यो टुप्पो भाँचेको गोली, जुन टुप्पो भाँचेको गोली 3 वर्षसम्म शरीरमा राख्नुभयो। आज हामीले यो भिडियो झापाबाट देखायौँ। अत्यन्तै धेरै सचेत हुनुहोला। राति आउने जो पनि आफ्ना हुँदैनन्।